राम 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 हरि हरि। यही बिचमा नजिक शूर्पणखा त आई, देख्या त प्रभुजीले पनि दुष्टलाई। कन्दर्वका बस परी प्रभुका नजिक गई, सोधी त प्रभुजीलाई बहुत खुसी भई। नाम सब कया प्रभुजीले जब नाम सुनी, अहिले म भज्दछु पति भनी यति गुनी। बिन्ती गरी म कन पत्नी बनाइलेऊ, कन्दर्वको कठिन ताप छुटाइदेऊ। यस्तो वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले घरमै छ मेरी। सौता बुझिकन नभज त पति मलाई, भाइ छ खाली बरु भज पति भाइलाई। सो साँचो भन्या भनी त लक्ष्मणका नजिक गई, आया म पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र ताहाँ, दास हुँ म त मसित कुन सुख मिल्छ यहाँ। जाउँ मालिक ऊ हुन् उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहिछस् त कच्चा। यस्ता वचन सुनि र शूर्पणखा रिसाई, सीताजीलाई अब खा भनी फर्किधाई। भार हर्न बीज प्रभुजीले तहीँ रोपन आँट्या, लक्ष्मणजीलाई भनी नाक र कान काट्या। आज्ञा लिई लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ त थिया। विस्तार गरी त्रिशिर दूषण खर भन्याका, राक्षस पनि सुनि ती अग्नि सरी बन्याका। आया जहाँ प्रभु थिया तैँ तिन भाइ, लस्कर समेत अधिक जल्दी कदम बढाई। राक्षस भनी प्रभुजीले तैँ चाल पाया, लक्ष्मणजीलाई तैँ काम प्रभुले अराया। हे भाइ, आज तिमीले ईशा सीताजीलाई गुफा विषे लगी बसी रहु जल्दी जाई। एक बात नबोलिकन जल्दी उठेर जाऊ, सङ्ग्रामको बखत भो अब बेर नलाऊ। मार्छु म दुष्ट कन तेज अधिकै जनाई, 14,000 कन सहज टुकुरा बनाई। यस्तो हुकुम हुन गयो र सीताजीलाई लक्ष्मणजीले सँग लिइकन जल्दी जाई। गुफा विषे पसिरह्या रघुनाथ तयारी, चाँडै भया धनु र बाणहरू ठिक्क पारी। आया खर त्रिशिर दूषण तिन भाइ, लस्कर समेत सँग लिइकन रिस चढाई। ठाकुरजीका उपर बाणकी वृष्टि पार्या, ठाकुरजीले पनि ती बाण सब काटी टार्या। तिनका ती सर्व हतियारहरू काटी टारी, सम्पूर्ण राक्षसहरू कन जल्दी मारी। काट्या खर त्रिशिर दूषणलाई ताहाँ, सम्पूर्ण राक्षस सक्या घरी चारमा। भिडियो बनाउँदैछु।